सम्पूर्ण उपस्थित हुनुभएका च्यानलका जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, मेरो दशमी जोडी हजुरहरूलाई कोटी कोटी प्रणाम। अनि सम्पूर्ण पहाडवासी अनि तराई क्षेत्रमा भएका सम्पूर्ण श्रमिकलाई मेरो एकै मुष्टमा सम्बोधन गर्दै हजुरहरूलाई कोटी कोटी नमन। म के भन्न चाहन्छु भनेदेखि आज हामीले जुन रिले अनसन बसेको कारण के हो भन्दाखेरि चाहिँ विशेष कुरो हिजो अस्ति जुन श्रमिक भवनमा भएको जुन हामी सबै श्रमिकहरू एक मुष्टामा भएर त्यहाँनिर जुन 20% को एउटा बोनसको माग थियो, हामी सम्पूर्ण श्रमिक एकबद्ध भएर श्रमिक भवनमा गयौँ। जुन दिन चाहिँ 16% को एउटा एडभाइजरी भइसके पश्चात हामी आफ्नो फेरि दिशातर्फ आएर हामीले के गर्यौँ, म्यानेजरसँग पनि सल्लाह गरेका थियौँ, योपालि चाहिँ 20% बोनस पाउनुपर्छ भन्ने कुरोहरू हामी सरसल्लाह गर्दाखेरि त्यो बिचमा यहाँनिर के भयो, हाम्रो सम्पूर्ण पहाड क्षेत्रमा भन्दा पनि हाम्रो लङभ्यूमा त यस्तो कुटनीति आयो, तपाईँको हाम्रो यो 20% बोनसको अवधि हुँदा हुँदै पनि अहिले 5% बोनस हिजो बेलुका हाल्यो भन्ने कुरोमा अब आउँदैछ। र अनि यसमा के भयो, म्यानेजरले 5-10% बोनस लेबरको किस्ती किस्ती गरेर दिने अनि स्टाफको 5% भन्दाखेरि चाहिँ हामीले यो कुरोलाई मानेको थिएनौँ। हामीले जुन एडभाइजरी रूपमा 16% जुन माग भएको छ, हाम्रो मुद्दा हो 20%को, 16% चाहिँ हामीले पाउनुपर्छ भन्ने हाम्रो जुन अडिग थियो। तर त्यसमा पनि अहिले के भयो भन्दाखेरि म्यानेजर यहाँदेखि कहाँ गयो गयो, हरायो म्यानेजर, टुङ्गो छैन। त्यसले गर्दाखेरि हामीलाई कहाँनिर लुकेर 5-5% 5-5% गरेर यिनीहरूले हाल्ने प्रयास गर्दैछ। अब यति बेला घरिमा चाहिँ सम्पूर्ण लङभ्यूको ट्रेड युनियन पनि एकसाथ हुनुपर्ने हो, तर आज उहाँहरू पनि छैन। के कसो हो, उहाँहरूलाई के विषयमा दुःख लाग्यो कि के भयो, तर छैनन्। एउटा दुःख लाग्दो कुरो, सम्पूर्ण लङभ्यूमा जति पनि ट्रेड युनियन गर्ने छ भने पनि उहाँहरू पनि यही लङभ्यूको भुक्तभोगी थियो, तर आज उहाँहरूले पनि हामीलाई साथ छोडेको जस्तो हुँदैछन्। र हामी एसपीयु एउटा सिङ्गल पर्सन मात्रै छु हगि, त्यसले गर्दा म सम्पूर्णलाई यही आह्वान गर्छु, सम्पूर्ण एकबद्ध भएर आउनुहोस्। जति पनि यहाँ हाम्रो ट्रेड युनियनका दाजुभाइ दिदीबहिनीहरू छन्, हामी यही बगानको भुक्तभोगी हौ। एकै सूत्रमा हामीले एउटै आवाज निकालेर हाम्रो 20% मागलाई फत्ते गर्नुपर्छन् भन्ने म उहाँहरूलाई पनि एउटा आग्रह गर्दछु, आश्वासन दिँदछु अघि। तर यहाँनिर चाहिँ के भयो, उहाँको भित्री सल्लाह के कसो हुँदैछ कि के हो, अहिले हेर्नुहोस् हामी मात्रै छौँ, यो श्रमिक वर्ग मात्रै छन्। यो श्रमिकले जति पनि गर्दैछन् सम्पूर्णको हितको निम्ति गरेको। अब यो श्रमिकले यहाँसम्म दुःख गरेको छ। हेर्नुहोस्, 14 तारिक 3 महिना 2023 मा त्रिपक्ष वार्ता भएको थियो, पहिला पनि 23मा। त्यति बेला पनि सम्पूर्ण प्रतिनिधि टोलीले सिग्नेचर गरेको थियो। त्यति बेला 7 दिनमा बगानको फ्याक्ट्री चलाउनु पर्छन् भनेर त्यति बेला त्यो एउटा नेगोसिएसन भएको थियो। त्यस बादमा 20 महिनासम्म उहाँहरूले केही नखोज्दाखेरि हाम्रो आर्थिक अवस्थामा बिग्रेर गयो, सुधार आएन, बिग्रेर गयो, बिग्रेर गयो। जब हामीले यो 2 महिना अगाडि हामीले एउटा एसपीयु सङ्गठनलाई हामीले दरिलो बनायौँ, हामीले उहाँहरूलाई बोलायो के कसो रहेछ बुझ्यो हामीले यो सङ्गठन बनायौँ। सङ्गठन गरेको अनुसार हामीले मुद्दा चाल्यौँ। आज यो एसपीयु पनि नभएको भएदेखि त्यो पोहोर सालको 9% बोनस पनि पाउने स्थितिमा थिएन। अब त्यो 22को एरिया त झन् कता गयो गयो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण श्रमिकको हितको निम्ति नै हामी सम्पूर्ण जनता एक भएर श्रमिक एक भएर लडेको मुद्दा हो। यसमा कसैको भाइचारा हामीले गरेको छैन, सबैलाई आह्वान गरेको छु, कसैलाई नराम्रो शब्द पनि गरेको छैन। त्यसले गर्दाखेरि आज यो बगानको आर्थिक अवस्थामा यसको सुधार आउनु पर्नेमा धन बिग्रेर गयो। हेर्नुहोस्, दसैँको चाडबाडको मुख नजिक आइसकेको छ, भोलि पर्सिदेखि दसैँले छोप्यो, तर आज लङभ्यूमा 5% बोनस राति हाल्यो भन्ने एउटा मेसेज आउँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण श्रमिकलाई यही आह्वान गर्छु, जबसम्म हाम्रो 20%को डिमान्ड हो, 16% एडभाइजरीको रूपमा दिएको हो, जबसम्म 16% हाम्रो क्लियर हुँदैनन् तबसम्म हामी श्रमिक भोकले मर्नुपर्ने भयो भने यही प्राङ्गणमा मरेको हुन्छौँ, दसैँ पनि यही प्राङ्गणमा मरेको हुन्छौँ, हामी मनाएको हुन्छौँ। र जबसम्म हाम्रो 16%को जुन एडभाइजरीको रूपमा दिएको छ जबसम्म त्यो फत्ते हुँदैनन् हामी कुनै पनि श्रमिक काममा जाँदैन, हामी आन्दोलनलाई अझै तीव्र रूपमा लानेछौँ। अब विशेष कुरो चाहिँ यसमा एउटा कुरो आयो, 27 सेप्टेम्बरको दिनमा जब हामीलाई एउटा आश थियो, सम्पूर्ण पहाडभरि नै हाम्रो जीटीए को चेयरम्यानको आदेश अनुसार सम्पूर्ण बगानको एक एकवटा बगानमा गएर उहाँहरूले चिठी दिएको थियो 20% भन्ने अघि। त्यो 20% बोनसमा हामीलाई अति खुसी थियो कि आज यसपालि चाहिँ हाम्रो सम्पूर्ण पहाडमा चाहिँ जीटीए चेयरम्यानले पनि हामीलाई बोलिदियो भन्ने हाम्रोमा आश थियो। तर त्यसको बादमा 27 सेप्टेम्बरको दिनमा कल्पना गुरुआमा अनि अन्जु छेत्रीलाई जुन चाहिँ कम्पनीबाट चिठी आयो, हामी 8-33 दिन दिनु सक्दिनँ भनेर जब चिठी आयो तबदेखि हामीलाई एउटा दुःख कुरो के भयो, त्यो जब उहाँहरूलाई मेसेज आइसकेपछि हामी सम्पूर्ण श्रमिकले नै भोट दिएर जिताएको हगि, तर हाम्रो भोट दिएर जिताएको सभासदहरू थियो।
अहिलेसम्म उहाँहरू देखा परेको छैन। कमसेकम उहाँलाई त्यो चिठी गइसकेपछि त बोलिदिने उहाँको दायित्व थियो नि त। त्यसले गर्दा हामी सम्पूर्ण श्रमिकलाई यही दुःख छ, कमसेकम उहाँ आएर केही नै गरिदिएको भए, केही बोलिदिएको भए चाहिँ हामी खुसी हुन्थ्यौँ। तर हाम्रो हितको निम्ति कोही बोलिदिएन, कुनै युनियनले अहिलेसम्म बोली पनि दिएको छैन। अब अहिले आउँदाखेरि अब 20% भन्नुहुन्छ, एउटा मिटिङ गर्छ, एकछिन प्लातुत्त गएर जान्छ, के कसो हो हगि। त्यसले गर्दा चाहिँ हामी श्रमिकले यो दुःख पाएको कारण चाहिँ यो हो।
हजुर, होइन, यहाँ चाहिँ किन 10% मात्रै चाहिँ अरे लङभ्यूमा चाहिँ? अरू जग्गा त 16% दिँदैछ होइन, यहाँ त अझै तपाईँहरूको 16 भन्दा पनि कम्ती भयो, 10 मात्रै भन्दैछ। कारण चाहिँ के बताइरहनु भएको छ यहाँ चाहिँ?
हामीले पनि जान्न चाहेको चाहिँ त्यही हो, कारण
अब जान्न चाहेको त हामीले त्यो कारण त के हो
भनेपछि तपाईँहरूलाई पनि अहिलेसम्म थाहा छैन किन चाहिँ खालि यहाँ 10% मात्रै भन्ने चाहिँ?
हजुर।
कुनै त्यो एक्सप्लेनेसन नै छैन नि।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। Contact number 8617618308 अनि WhatsApp number 9733134489।